हेलो, गुड इभिनिङ भन्न चाहे सबैलाई। र धेरै समय बादमा आज म फेरि एउटा भ्लग बनाउन गइरहेको छु। र मेरो आजको भ्लगको कन्टेन्ट चाहिँ के छ भने तपाईहरुलाई आज चाहिँ मेरो चाहिँ हाम्रो चाहिँ यो इभिनिङको साँझको बेलाको खानामा चाहिँ हाम्रो माछाको आइटम रहेको छ। र सो माछाको परिकार चाहिँ मेरो श्रीमतीले पकाउन गइरहेको छ। र त्यो परिकार चाहिँ के कसरी पकाइरहेको छ त्यो सबै म तपाईहरुलाई देखाउन गइरहेको छु। र तपाईहरुलाई मेरो भिडियो के कसो लाग्छ यसो लाइक कमेन्ट सेयरहरू गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जसले चाहिँ गर्दा चाहिँ मलाई अन्य अन्य भिडियोहरू बनाउन पछि एउटा मोटिभेसन मिल्छ। र साथी हो, आज म देखाउन गइरहेको छु तपाईहरुलाई यो मेरो जुन चाहिँ यो सानो ब्लग, यो माछाको जुन चाहिँ एउटा आइटम रहेको छ। र सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, गाह्रो नमानिकन हेरिदिनु होला भन्न चाहे साथी हो। हेर्दै गर्नुहोस्, हेर्नु साथी हो, यो चाहिँ मेरो किचन। किचनमा मेरो श्रीमतीले चाहिँ यसरी माछाको परिकार तयारी गर्दैछ। अहिले एकदम माछा फ्राई हुँदैछ है, हेर्नुहोस् है। तर पड्किएको चाहिँ छेउमा बस्नु एकदम गाह्रो छ, किनभने तेल छुटेर पोल्छ, पोल्ने सम्भावना एकदमै बेसी मात्रामा हुन्छ। र अलिक टाढै बसेर नै यसलाई म पनि भिडियो बनाइरहेको छु, साथै श्रीमती पनि टाढै बसेर नै यसलाई फ्राई गर्दैछ। हेर्नुहोस्, यी आधी चाहिँ यसरी मजाले फ्राई गरिसक्यो है माछा। हेर्नुहोस्, तपाईँहरूको कतिजना चाहिँ नन भेज हुनुहुन्छ होला, नन भेज हुनेलाई चाहिँ यो माछा देख्दाखेरि खुवाउँ खुवाउँ पनि लाग्न सक्छ। हेर्नुहोस् है, भेज पर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई मन पर्दैन यस्तो माछा मासुहरू, तरै पनि म भिडियोलाई चाहिँ यसो अन्तिमसम्म हेरिदिने चाहिँ कष्ट गरिदिनु होला भन्न चाहे। हेर्नुहोस् है साथी हो, माछा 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 टेङ्ग्रा माछा फ्राई हुँदैछ। यी मजाले कराईमा एकदम कम्ती, एकदम डिप ग्यास खोलेर चाहिँ एकदम कम्ती त्यसलाई उयो दिएर चाहिँ ग्यासमा चाहिँ पकाएर चाहिँ मजाले माछा फ्राई हुँदैछ। त्यो माछामा चाहिँ के के हालेको छौ तिमीले?
केही पनि हालेको छुइनँ, नुन र हर्दी मजाले।
नुन हर्दी मात्रै मोलेर हालेको? नुन र हर्दी मोल्दा भइहाल्छ। पछि यसलाई के गर्नुपर्छ?
अब के के गर्नुपर्छ पर्छ अहिले
होइन, यतिकै खाने हो कि यसलाई फेरि
नखाने हो, सुप बनाउने खाने।
यसलाई सुप बनाउने? सुपमा चाहिँ के के हाल्छौ तिमी?
अब अहिले हेर्नुपर्छ लसुन, अदुवा, प्याज, टमाटर, धनियाँ के के हुन्छ, रङ खुर्सानी।
मजाले पिसेर हाल्ने। त्यो सुप बनाइकन त्यो माथिबाट चाहिँ स्वात्तै यसलाई हाल्ने होइन त माछा, भनेपछि मिठो हुन्छ है खाना।
ठुलो पनि परेछ हौ। दुधै
के हो त्यो? पुच्छर? पुच्छर हो, माछाको पुच्छर हो, माछाको पुच्छर केही हुँदैन त्यो। हेर्नु होला,
साबुनले।
खाउँ खाउँ लाग्दछ। र साथी हो, आजको मेरो जुन चाहिँ यो ब्लगमा चाहिँ तपाईँहरूलाई यो माछा पकाएको देखाइरहेको छु। सायद अवश्य नै मनपर्छ होला। तपाईँहरू माछा खानुहुन्छ भने माछा खानेलाई चाहिँ मनपर्छ होला यो खाना। साथसाथै तपाईँहरूलाई मेरो बेलुकाको यो नजरा पनि दृश्यहरू, बेलुकाको दृश्य पनि यो अवलोकन गराइरहेको छु। यसरी श्रीमतीले चाहिँ घर अगाडि तारमा चाहिँ काम बढाएर चाहिँ नि यसरी लुगाहरू सुकाउने गर्छ क्या। यो दिउँसो लगाएको यो पानी सिसा, यो लेप्टा, यो लुगाहरू यसरी दिउँसो बेरेको लुगाहरू यसरी बेलुका कामबाट आएपछि चाहिँ फेरेर चाहिँ यसरी धोएर चाहिँ सुकाउने गर्छ। हेर्नुहोस् साथी हो, वरिपरि नजर एकदमै अहिले पानी परेको छैन। दिउँसो त अलिअलि पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन। एकदम राम्रो वातावरण छ, शान्त वातावरण। तर यसो बादलहरू हेर्दा, आकाशको बादलहरू हेर्दा चाहिँ कालो कालो बादलहरू देखिँदैछ र बेलुका चाहिँ पानी पर्छ होला, पानी पर्ने सम्भावना छ। बेलुका त पानी परोस् न, केही छैन, शीतल पनि हुन्छ, राम्रो हो। हेर्नुहोस् साथी हो, त्यो पारी देखेको चाहिँ कहाँ हो भन्नुहुन्छ होला। त्यो माथि डाँडाको यो चाहिँ, यो देखेको चाहिँ सुनदा हो। सुनदा साथसाथै यहाँ माथि देखेको चाहिँ के भन्नुहुन्छ होला फेरि, यो चाहिँ घुम देखेको, घुम जोर बङ्गलो देख्छ यहाँबाट। यहाँ देखेको यो टाइगर हिल हो र यहाँबाट चाहिँ खरसाङ पनि देखिन्छ। तर अहिले चाहिँ यो फगीले चाहिँ छोपेकोले गर्दाखेरि चाहिँ यो खरसाङ चाहिँ देखिँदैन, अहिले देख्न सकिएको छैन। अब साँझ पर्दै जाँदैछ, यी नानीहरू पनि अब घरतिर लाग्दैछ। दिनभरि खेलकुद गरेर नानीहरू पनि अब साँझको टाइममा घरतिर लाग्दैछ। हेर्नुहोस् यी मकै, मजाले मकै पनि फल्नु सुरु भएको छ धान चमारेर आएर। यी मजाले मकै सकै मकै पनि भर्खर भर्खर फल्नु सुरु भइरहेको छ हाम्रोतिर चाहिँ। तपाईँहरू कति जग्गातिर त मकै अहिले पाकी पनि सक्यो होला सायद, हाम्रोतिर चाहिँ भर्खर भर्खर हुँदैछ। माछाको सुपको लागि तयारी हुँदैछ अहिले घरि। अदुवा, लसुन, प्याज, टमाटर, धनियाँ काटेर एकदम सुपको लागि सबै सरसामानहरू तयारी भइसक्यो। अब मसला चाहिँ पिस्नु बाँकी रहेको छ। माछा फ्राई भइसकेको छ अहिले। खाने दुईजना मात्रै भएकोले गर्दाखेरि माछा बेसी छैन, कम्ती छ माछा। परिवार सानो परिवार छ, छोराछोरी सबै बाहिर बाहिरै छ, खालि श्रीमान श्रीमती मात्रै दुईजनालाई यति काफी छ।
छोडिरहेको थिएँ।
हाम्रो चाहिँ घरमा चाहिँ प्रायः हामी चाहिँ मिक्सी चाहिँ युज गर्दैनौँ र यो सिलौटो लोहोरोमा नै त्यो पिस्ने काम गर्छौँ। सिलौटो लोहोरोमा नै पिसेर चाहिँ हामी खाने गर्छौँ। हाई भन्नु न, हाई भन्नु न।
भात पनि पाक्यो। अब भाँडा हाल्नुपर्छ।
अहिले धनियाँ हाल्नु हुँदैन?
हुँदैन नि।
कति भयो?
अहिले अब सुकेर सुप अलिक सुकेर
टाइम लाग्छ?
हाल्नुपर्छ, लाग्छ नि हो। अनि 10 मिनट जस्तो उमाल्नु परेन।
10 मिनट? प्राय प्राय 10 मिनट चाहिँ 10 मिनट चाहिँ उमाल्नु पर्ने रहेछ। हुँदैछ माछाको सुप। र प्राय प्राय अब माछाको सुप पनि तयारी भइसक्यो र धनियाँ हाल्ने काम हुँदैछ माथिबाट। अब यति भइसकेपछि चाहिँ माछाको सुप तयारी भयो, खानको लागि एकदम रेडी छ अब। र साथी हो, आजलाई चाहिँ मेरो यो भिडियो यतिमा नै अन्त गर्न लागिरहेको छु। तपाईँहरूलाई मेरो भिडियो के कसो लाग्छ यसो कमेन्टहरू गर्नु चाहिँ नभुल्नुहोला। यति भन्दै गुड नाइट, टेक केयर। आउने दिनहरूमा पनि यसरी नै भिडियोहरू लिएर आउनेछु, हेर्दै जानुहोला साथी हो।